काठमाडौं महानगरले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै विभिन्न पर्यटकीय गतिविधि गरिरहेको छ। यही योजना अन्तर्गत आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणका लागि विश्व सम्पदा सूचीमा सूचीकृत दुई सम्पदालाई जोड्ने गरी महानगरले पदमार्ग निर्माण गर्दैछ। 20 भन्दा बढी ऐतिहासिक सम्पदाको अवलोकन गर्दै विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्र र स्वयम्भूनाथसम्मको पैदल मार्ग निर्माण हुँदैछ। 4 वर्षे योजनाका लागि महानगरले 4 अर्ब लगानी गर्नेछ। तर त्यही क्षेत्रमा रहेका र भूकम्पले क्षतिग्रस्त बनाएका सम्पदा अहिलेसम्म पुनर्निर्माण भएका छैनन्। महत्त्वका साथ उठाएको पदमार्ग निर्माण भने निर्धारित समयमै सक्नेमा भने महानगर ढुक्क छ। यो योजना प्रचारका लागि मात्र नभएको महानगरको दावी छ।
अब यो आर्थिक वर्षमा अब चाहिँ हाम्रो चाहिँ नगरसभा हुँदैछ। नगरसभामा त्यो बजेटको लागि चाहिँ हाम्रो चाहिँ छलफल हुँदैछ र आर्थिक वर्ष अर्को चाहिँ 76-77 को लागि चाहिँ बजेट चाहिँ विनियोजन हुन्छ। र चाहिँ के भन्दा एउटा सांस्कृतिक पर्यटन विकासको निम्ति चाहिँ यो पद मार्गले चाहिँ महानगरमा एउटा चाहिँ सकारात्मक चाहिँ यो किसिमको विकास हुन्छ भन्ने चाहिँ लागेको छ।
2200 किलोमिटर दूरीको यो पदमार्गले नेपाल आउने विदेशी पर्यटकको बसाई एक दिन भए पनि लम्ब्याउनेछ। महानगरका वडा नम्बर 15, 18, 19, 20, 23 र 24लाई समेट्ने नरदेवी हनुमान ढोका दरबार क्षेत्र, गणेश मन्दिर, डल्लु, भुइँखेल लगायतका स्थानबाट निर्माण गरिने पदमार्ग आजको योजना भने होइन। ऐतिहासिक सम्पदालाई पर्यटनसँग जोड्न 2070 सालमै योजना बनाइए पनि महानगरको सहयोगमा भर्खर मात्र कार्यान्वयन तहमा अघि बढेको पदमार्ग निर्माण क्षेत्रका सांसदहरूको भनाइ छ।
हामी कहाँ जुन विश्व सम्पदाहरू छन्, यो योजना खालि सम्पदा मार्गको कुरा मात्र होइन, दुईवटा विश्व सम्पदालाई जोड्ने सम्पदा मार्ग हो। त्यसैले ओल्ड हेरिटेज टु ओल्ड हेरिटेजलाई कनेक्ट गर्ने हनुमान ढोकाबाट स्वयम्भू अथवा स्वयम्भूबाट हनुमान ढोका, एउटा हिन्दूको चाहिँ नि केन्द्र, अर्को चाहिँ नि बुद्धिस्टको केन्द्र, यसरी 2.2 किलोमिटर बाटोलाई यसका भित्री चाहिँ नि बस्तीहरूबाट पुग्ने सम्पदा मार्ग निर्माण गर्ने भनेर हामीले सुरु गऱ्यौँ।
महानगरले दीर्घकालीन सोचका साथ अघि बढाएको विश्व सम्पदा सूचीमा सूचीकृत दुई सम्पदा जोड्ने पदमार्गको योजना महत्त्वपूर्ण छ। तर विकास निर्माणका काममा हुने ढिला सुस्तीका कारण घोषित र सबैले मन पराएका योजना कार्यान्वयन नहुने हो कि भन्ने आम सर्वसाधारणको आशंका छ। यस्ता योजना सफल बनाउन हामी सबैले सरोकारवाला निकायलाई बारम्बार झकझक्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।